भन्नै पर्ने एउटा कुरा चाहिँ के छ भने जापानमा सबैलाई एकदम गाह्रो छ, चाहिन्छ। नेपालबाट धेरै खर्च गरेर तपाईँहरू पढ्न आउनुभएको छ, पढ्नु भएको छ। तपाईँहरू चाहिँ भविष्यमा केही गर्छु भन्ने सोचले आउनुभएको छ। तर पनि गर्दा गर्दै कतिपय कुराहरूमा चाहिँ तपाईँहरूलाई गाह्रो हुन्छ गर्न सक्नु। तपाईँहरूले चाहिँ विभिन्न ठाउँमा काम खोज्न हिँड्नुहुन्छ, धेरै गर्नुहुन्छ। त्यसले गर्दाखेरि धेरै ठाउँमा तपाईँलाई समस्या पर्न सक्छ। त्यसको लागि हामीले ड्रिम स्कुलबाट चाहिँ तपाईँहरूलाई केही सुविधा हुन्छ भनेर हामीले चाहिँ एउटा खाइसा खोज्ने प्रक्रियामा लागेको छौँ। म पनि तपाईँहरू जस्तै विद्यार्थी भिसामा जापान आएर मैले पनि धेरै ठाउँमा कामको लागि खोजीमा हिँडेँ, मेन्सेचुहरू धेरै गएँ। धेरै जाँदाखेरि धेरै ठाउँमा मैले अब राम्रो काम पनि पाएँ, नराम्रो काम पनि पाएँ। तर सेसाइन भइसकेपछि र पहिला चाहिँ तपाईँको हाकिन साइन भएर काम गर्दा र सेसाइन भन्दा धेरै फरक हुँदो रहेछ। त्यसैले गर्दा तपाईँले कुनै पनि खाइसामा काम गर्दा या जानुभन्दा अगाडि हामीले चाहिँ तपाईँलाई सपोर्ट गरेको छ। हाम्रो ड्रिम स्कुलमा आउनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ हामीले के तपाईँलाई चाहिँ हामीले रिक्वेस्ट गर्न चाहन्छौँ भने कुनै पनि खाइसा तपाईँलाई हामीले पठाउँछौँ, त्यसमा चाहिँ हामी तपाईँले त्यसको तलब स्यालेरीहरू मात्रै नहेरेर त्यसमा बोनस, त्यसमा त्यसका दिएका अरू एलाउन्सेसहरू सबै सम्पूर्ण कुरा हेरेर मात्रै तपाईँले हामीलाई यो खाइसामा मेसेज जान्छु जाँदिनँ भनेर चाहिँ हामीले चाहिँ तपाईँले हेन्जी गर्नुभयो भने हामीलाई चाहिँ सजिलो हुन्छ। तपाईँ एकचोटि खाइसामा जानुहुन्छ, मेसेज दिनुहुन्छ, मेसेज ओके भएर नाइते आइसकेपछि तपाईँहरूले यो खाइसामा जान्न भन्नुभयो भने तपाईँलाई पनि गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ। भोलि तपाईँ नाग्न भनेपछि त्यो खाइसामा फेरि अर्को मान्छे पठाउन हामीलाई समस्या पर्छ। हाम्रो स्कुलबाट स्टुडेन्टहरू नलिने अवस्थाहरू हुन्छ। त्यसले गर्दा त्यस्तो कुराहरू तपाईँले मेसेज जानुभन्दा अगाडि नै सोचेर यो यसमा जाने नजाने भन्नुभयो भने तपाईँलाई हामीलाई पनि तपाईँलाई पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि मेसेज जानुभन्दा अगाडि राम्रोसँग हेरिदिनु होला, बुझिदिनु होला। नाइते पाइसकेपछि यसमा जान्न, यसमा जान्छु, यस्तो छ त्यो त्यस्तो छ भन्नुभन्दा अगाडि तपाईँले चाहिँ खाइसामा मेसेज जानुभन्दा अगाडि ती कुराहरू चाहिँ ख्याल गर्नुभयो भने सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ। ती कुराहरूमा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। म पनि एउटा नेपाली हो, तपाईँहरू नेपालीहरूलाई राम्रो होस् भनेर नै मैले तपाईँलाई चाहिँ एउटा भिडियो बनाउने जमर्को गरेर तपाईँहरूलाई चाहिँ सल्लाह सुझावको लागि मैले यो बनाएको छु। तपाईँले चाहिँ यसमा चाहिँ ध्यान दिएर राम्रोसँग गर्नुभयो भने राम्रो हुन्छ। राम्रो खाइसमा तपाईँले चाहिँ सुरुमा तलब कम छ, तपाईँले यो छ त्यो छ भन्नुभन्दा पनि सेसाइन भइसके त्यसपछिको फाइदाहरू के के हुन्छ त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ राम्रोसँग हामीलाई हुन्छ। नबुझेको कुराहरू हामीलाई फोन गरेर पनि सोध्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, मेल गर्न सक्नुहुन्छ। तर कुनै पनि खाइसामा गएर नाइते पाइसकेपछि तपाईँले नाइते यसमा जान्न भन्दा नाइतो लेखेपछि गर्ने काम चाहिँ नगरिदिनु होला, किनकि धेरै समस्याहरू हुन्छ। यति भन्दै तपाईँहरूलाई चाहिँ राम्रोसँग सल्लाह सुझावलाई हेरिदिनु हुनको लागि म आग्रह गर्दछु। हस्त, नमस्ते।